नमस्ते, स्वागत छ तपाईहरुलाई माई किचनमा। म कमला नेउपाने आज तपाईहरुलाई चुकौनी बनाउने तरिका लिएर आएकी छु। चुकौनी खास गरी नेपालको पाल्पा, गुल्मी र स्याङ्जामा पाइने एक प्रकारको अचार हो। म आज 3 जनाको लागि चुकौनी बनाउन लागिरहेको छु। सबैभन्दा पहिला चुकौनीको लागि चाहिने सामग्री: उसिनेको आलु 3 वटा, दही 1 कचौरा, एकवटा मसिनो गरी काटेको प्याज, अलिकति मसिनो गरी काटेको धनियाँ, आवश्यकता अनुसार मसिनो गरी काटेको खुर्सानी। तपाईहरू धुलो खुर्सानी पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँ धुलो खुर्सानी पनि राखेको छु। स्वाद अनुसारको नुन, 150 ml तेल, 1 चम्चा मेथी, 1 चम्चा बेसार, आधा कागती। अब म उसिनेको आलु काट्दैछु। आलुलाई सानो सानो गरी काट्ने। आलुलाई मिक्स गर्नको लागि मैले यसमा राखेँ। अब दही, मसिनो गरी काटिएको प्याज, मसिनो गरी काटिएको धनियाँ, हरियो खुर्सानी, खुर्सानीको धुलो, स्वाद अनुसार नुन। अब यसलाई राम्रोसँग मिक्स गर्ने। मिक्स गरिसकेपछि यसलाई झार्नको लागि हिट अन गरेँ। ओभन राम्रोसँग तातिसकेपछि फ्राई प्यान बसालेँ। अब तेल राखेँ। तेल राम्रोसँग तातिसकेको छ। अब मेथी राखेँ। यो मेथी कालो हुने गरी फ्राई भइसकेको छ। यसमा बेसार राखेर चुकौनीलाई झाने। यसलाई फेरि राम्रोसँग मिक्स गर्ने। अब यसमा आधा कागती निचोरे। अब यसलाई 10 मिनेट यत्तिकै छोडिदिने। अब खानाको लागि चुकौनी तयार भइसकेको छ। चुकौनीलाई खानासँग अथवा खाजाको रूपमा सेलरोटी, चिउरासँग वा यत्तिकै पनि खान सक्नुहुन्छ।
आफू परे पूर्वको, बुढा परे पश्चिमको, सधैँ चुकाउनी चुकाउनी भन्छन्। अब कमलाको रेसिपीले मलाई सहयोग गर्ने भयो मिठो चुकाउनी बनाउन।
पाल्पाली चुकाउनी मुखै रसाउने।
ओहो, साँच्चै यो चुकाउनी त अरूले भनेको मात्र सुनेकी थिएँ मैले, कमलाको चुकाउनी मिठो हुन्छ मिठो हुन्छ भनेर। आज चाहिँ आफैले टेस्ट लिँदा साँच्चै कमला जस्तै मिठो रहेछ यो चुकाउनी त।
यदि तपाईलाई हाम्रो च्यानल मनपर्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।